स्वतन्त्र पत्रकार डिआरजी सुमन, अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क टुडीखेल नजिकै छु।
यो बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा शुभकामना आदान प्रदान तथा यहाँ बनेका कुर्सी ट्रस्टसहितको कुर्सीलाई हस्तान्तरण गर्ने एउटा औपचारिक कार्यक्रमका साथ यहाँहरूका माझमा उपस्थित भइसकेका छौँ। सर्वप्रथम यहाँहरू सम्पूर्णमा गइसकेको विजयादशमी तथा आउँदै गरेको शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना गर्दै आज अर्घाखाँची सम्पर्क समिति युएईको महासचिव म अमित पाण्डे आजको यस औपचारिक कार्यक्रमलाई सञ्चालन गर्ने अनुमति लिन चाहन्छु। अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क समितिका संस्थापक महासचिव एवं अर्घाखाँची डटकमका डिआरजी सुमनज्यूलाई शुभकामना शब्दहरू प्रदान गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
देश चिन्नु छ त एक पटक विदेश जानुपर्छ, पृथ्वी हेर्नु छ त एक फेर अन्तरिक्षमा जानुपर्छ, परिवार हेर्नु छ त एक फेर घरको बा बन्नुपर्छ, सन्तान चिन्नु छ त आमा हुनुपर्छ। हामी भन्छौँ म सम्बन्धतिर जाँदैन, मलाई चिन्नुहुन्छ। यदि कसैले मलाई यो कपालमा मात्र फरक देखेको होइन, अर्घाखाँचीमै फरक देख्ने गर्छ। चाहे पत्रकारितामा फरक होस्, चाहे व्यवहारमा फरक होस्। विश्वका 82 देशमा अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क मञ्च खोल्दै गर्दा विश्वमा 2004मा खिमलाल पाण्डे लगायतको टिमले दुबईमा स्थापना गरेको संस्था हराउँदै गर्दा 2010तिर मध्य पूर्वको केन्द्र दुबईबाट अर्घाखाँची तत्कालीन दिवाना गाविसका युवा राजु खड्काको अग्रतामा त्यहाँ समिति बन्यो। समिति बन्दै गर्दा म अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क मञ्चको अध्यक्ष बन्ने क्रममा म हुँदै गर्दा पनि संस्थाको नेतृत्व गर्ने व्यक्ति जानेर छ त्यही जोड्नुपर्छ भनेर दुबईमा रहेको अर्घाखाँची सम्पर्क समिति, कतारमा रहेको अर्घाखाँची सेवा समाज, कोरियामा रहेको अर्घाखाँची सम्पर्क समिति लगायतका संस्थाहरू जोडेर हामी तत्कालीन समयमा 39 देश जोडेर अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क मञ्च बनाउँदै गर्दा हामीले हरि नेपाली भन्ने फेसबुक जोडिरहेको व्यक्ति पहिलोपटक सन्देशबाट पत्रकार चिनेका थियौँ। आज विदेशमा बस्ने व्यक्तिलाई व्यापक गाली गरिन्छ, तिमीहरूलाई केही थाहा छैन। गाली गर्नुको कारण यही ठाउँ हो, यहीँको गाउँ हो, यहीँको नेता हो, यहीँको पत्रकार हो, यहीँको जनता हो। कारण 3 महिनामा छुट्टै आउनलाई केही थाहा छैन भनेर धम्काउनेहरू यहाँ बस्नु भएको छ। अर्को कुरो, जिल्ला प्रशासनमा जाँदै गर्दा त्यति सजिलै काम गरिँदैन। मलाई थाहा छ, एकजना पत्रकार शान्ति बगैँचामा बसेर 10 बजेर 15 मिनट जाँदै गर्दा जिल्ला प्रशासनमा राम्रो काम भएको छ भन्दै गर्दा राजु खड्का भन्ने व्यक्ति त्यही 10 बजेर 10 मिनटमा जाँदै गर्दा कार्यकाललाई नखोलेर रिपोर्ट बनाएको व्यक्ति म यहाँ जीवित छु। र आज खुसी लाग्यो। चित्त बुझ्छ कसले राम्रो भन्छ या नराम्रो भन्छ, हामीले सरकार गर्ने होइन, हामीले काम राम्रो गर्नुपर्छ। हामी जब फिल्डमा आउँछौँ राम्रो र नराम्रो दुइटै सुन्नका लागि आउनुपर्छ। र जानेर राम्रो काम गरेको छ अर्घाखाँची सम्पर्क समिति युएले। तपाईँहरूलाई थाहा छ अर्घाखाँचीमा आगलागी भयो, खन हात्तीबाङ एकजना व्यक्तिको मृत्यु नै भयो जलेर। त्यसै गरी असुरकोट र जुगेनामा अर्घाखाँची सम्पर्क समिति यो देशको यहाँको गाविसको र यहाँको ओडाको भन्दा पहिले पुगेर सहयोग गर्ने वातावरण बन्यो। एकजना व्यक्ति दुबईमा अल्पत्र पर्छ भने यही अर्घाखाँची सम्पर्क समिति युएले सबैभन्दा पहिला टिकट काट्नका लागि सहयोग उठाउन सुरु गरेको छ। म विश्वको धेरै ठाउँबाट हेरेँ। म धन्यवाद दिन चाहन्छु त्यस बेलाका टिमहरू, अन्तर्राष्ट्रिय स्तरमा काम गर्ने, पछिल्लो समयमा ओझेल परेको अर्घाखाँचीको एकजना वरिष्ठ पत्रकार उमाकान्त पाण्डेजीलाई मैले देख्न धेरै समय भयो सकेको छैन। यी व्यक्तिहरूलाई हामीले बिर्सिनु हुँदैन। खिमलाल पाण्डे जस्ता व्यक्तिहरूलाई हामीले बिर्सिनु हुँदैन। जिल्लाको गहना, जिल्लाको शान, मौसमविद अमरीश पोखरेल, भूगर्भविद डाक्टर शक्ति पिसी जस्ता व्यक्तिहरूलाई हामीले भुल्नु हुँदैन। हामी भुल्छौँ, त्यस कारणले यहाँ गाली पाएको हो। पत्रकारले ठ्याक्कै पार्टीको वरिपरि घुमेर झोले पत्रकारिता गरेका कारणले मिडियाले गाली पाएको हो। यसप्रति मेरो कडो आपत्ति छ। हामी पत्रकार हो भने सबैको बन्न सक्नुपर्छ, हामी बनेका छैनौँ। यसमा हाम्रो कहीँनिर गल्ती छ, हामी चुकेका छौँ।
चुक्नु हुँदैन। गल्ती गऱ्यौँ विगतमा, अब गर्ने होइन। र सायद यहाँ दुईजना मेयरहरू हुनुहुन्छ, ठुलो भूभागको समेट्नुहुन्छ, सायद जिल्लालाई सम्बोधन गर्नका लागि उहाँहरूले गर्दै गर्दा धेरै कुरा मिल्छ पनि, तर मैले सबै सहन सक्छु। अर्घाखाँचीलाई, मेरो आमालाई र विदेशमा बस्ने कुनै पनि अर्घाखाँची र नेपालीवासीलाई हेपेको मैले सहन सक्दैन। जान्दैनन्, सिकाउनुहोस्। पढाउन नसकेर झोला बोकेर बिचरा पन्जाब गएको बाबु कतार गएको छ, उसले के सिकेको छ? यहाँ डिग्री पढेका तपाईँ हामीले उसलाई तिमीले नगएर बाबु भनेका छैनौ, तैँले कि जाने होइनस् भने हौ, अनि किन गर्दैन? केटाकेटीलाई हेप्दा के अवस्था आउँछ भन्ने कुरा अहिले वर्तमान देशको सरकारलाई हेरेर थाहा हुन्छ। केटाकेटीलाई कहिले हेप्ने होइन, सिकाउने हो। र म पुनः अर्घाखाँची सम्पर्क समिति युएईलाई धन्यवाद दिन चाहन्छु। म सबैको नाम लिन सकेको छैन, त्यसप्रति पनि क्षमा प्रार्थी छु, तर म सम्झिन्छु, सम्झेको छु भन्ने बुझ्नुहोला। र फेरि पनि हामी सँगै हुन्छौँ। अब विगतलाई बिर्सिएर राम्रो गर्ने गरी अगाडि बढाउँ। मलाई अन्तर्राष्ट्रिय अथवा विदेशी पत्रकार पनि भन्ने गर्छन्, विदेशी पत्रकार हो आउनुपर्छ भन्ने केही बाध्यतात्मक परिस्थिति आएर म श्रीगङ्गाको जुकेनामा थिएँ, म बिहान यहाँ आएको हुँ। र सम्भवतः मलाई यो सरकारी कार्यालयहरूले पनि मलाई देख्नुहुन्न, म खासै तपाईँको यहाँ विज्ञापन माग्न अनि तपाईँको त्यहाँ बिल लिएर जाँदैन। म त्यस्तो पत्रकार हो, 28 वर्षदेखि अर्घाखाँची.कमको अर्घाखाँचीमा रहेर पत्रकारिता गरेको छु। र सायद यसको साथी यहाँ मेयर साहब परहरू पनि हुनुहुन्छ। र अस्ति मलाई जिल्ला प्रहरी कार्यालयबाट पनि यो नयाँ डिएसपी साहब आउँदै गर्दा परिचयात्मक कार्यक्रम छ भन्नुभयो, फोन गर्नुभएको थियो। मैले यहीँबाट मलाई परिचित गराइदिनु होला भनेर भनेको थिएँ। र आसन ग्रहण गर्दै गर्दा मलाई खादा चाहिँदैन, मलाई माला चाहिँदैन, हामीले यो खर्च अन्य ठाउँमा गर्नुपर्छ। र यो लुम्बिनी प्रदेशका सरकार मुख्यमन्त्रीले खादा बहिष्कार गर्नुभएको कार्यक्रम पनि हो। यो हामी त प्रदेशमा छौँ, तर सरकारकै प्रमुखहरूले खादा लगाउनु भएको छ यहाँनिर। यो कुरामा हामी सुध्रिनुपर्छ र हामी सिक्नुपर्छ। अरूले दिन्छ तर हामीले स्वीकार्ने कि नस्वीकार्ने हाम्रो हातमा छ। हरेक कुरा स्वीकार्नुपर्छ भन्ने हुँदैन भन्दै म फेरि पनि अब सन्धिखर्क नगरपालिका, त्यसको मोटु टुँडिखेल, यहाँनिर समन्वय कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय नजिकै छ। यस्तो ठाउँमा मेरो टाउकोले पनि शीतल ताप्ने ठाउँ बनेको छ। अब मेरा जस्तै टाउको भएको धेरैले शीतल पार्ने ठाउँ बनेको छ। अब यो बन्न सुरु गरेको छ। म धन्यवाद दिन चाहन्छु र आवश्यक पर्दा म तपाईँको साथमा छु। विश्वको कुनै पनि देशमा कुनै पनि अर्घाखाँचीवासी अल्पत्र परेको समाचार आउँछ भने म छु, म पुग्न तयार छु। सके टिकट काटिदिनु होला, नसके म आफै टिकट काटेर जान्छु। अर्घाखाँचीवासीहरू हेपिने छैन। अर्घाखाँचीवासीहरूले जहाँ पुगे पनि अर्घाखाँचीको माया पाइरहनेछ, जसका लागि डिआरटी अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क मञ्चको विश्व सञ्जाल र हामी साथमा छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद युवा पत्रकार, अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क समितिका संस्थापक महासचिव डिआरजी सुमनज्यू, जसले पत्रकारिता मार्फत देशका तथा अर्घाखाँची जिल्लाका जो कोहीलाई पनि समस्या पर्छ भने मेरो कलम दिनरात जहिले पनि मेरो कलमको मसी सकिने छैन भन्ने किसिमका भावहरू यहाँबाट प्रकट गर्नुभएको छ। सकारात्मक सन्देश र सकारात्मक समाचार प्रेषणमा यहाँहरूका सदैव कलम चलिरहोस्। हाम्रो तर्फबाट पनि यहाँलाई शुभकामना प्रकट गर्न चाहन्छौँ। यसै गरी शुभकामना रूपी
सबभन्दा पहिला त परदेशमा पसिना बेच्ने युवाहरूले मेहनतका साथ, ऊर्जाका साथ यो विश्राम स्थल निर्माण गर्नुभएको छ। यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्छु। अलिकति अहिलेसम्मको कुराहरू सुन्दाखेरि चाहिँ विदेशमा बस्नेहरूले गाली मात्रै गर्छन् भन्ने टाइपको भाव सुने मैले। यसमा मेरो अलिकति फरक मत छ। के मानेमा फरक मत छ भने विदेशमा बस्नेहरूले गाली मात्रै गर्दैनन्, विदेशमा बस्नेहरूले देशको लागि आवश्यक पर्दा सहयोग पनि गर्छन्। विदेशमा बस्नेहरूले देशको प्रेम गर्छन्, माया गर्छन्। के मानेमा गर्छन् भने हामी अर्घाखाँचीमा छौँ यति बेला, काठमाडौँ गयो भने हामीलाई अर्घाखाँचीको मान्छे भन्दाखेरि असाध्यै माया लाग्छ, हामी नजिक हुन खोज्छौँ। हामी जब विदेश पुग्छौँ नेपालका मान्छेहरू भन्दाखेरि बेग्लै ऊर्जा हुन्छ, बेग्लै मजा हुन्छ हामीले त्यति बेला जस्तो लाग्छ मलाई। अनि नेपालका समस्याहरूमा पनि हामी हरेक पटक हातेमालो गर्न विदेशका साथीहरू खोजिरहेका हुन्छौँ। यो विश्राम स्थल निर्माण गर्दै गर्दाखेरि मलाई लाग्छ त्यहाँका साथीहरूले कसैले 1000, कसैले 5000, कसैले 2000 जम्मा गर्नुभएको छ होला, उठाउनु भएको छ होला, तर उहाँहरूले त्यो यहाँ देखाउन खोज्नु भएको छैन। यदि हामी यहाँका मान्छेहरूले गरे हुन्थ्यो भने सबैलाई बोलाएर खाजा लाउनु पर्थ्यो, होइन?
त्यसैले विदेशमा बस्ने मान्छेहरूलाई चाहिँ यिनीहरूले गाली मात्रै गर्छन् भन्ने ढङ्गले बुझ्नुहुन्न भन्ने लाग्छ मलाई। किनभने सबभन्दा बढी प्रेम हामी यहाँ बस्नेहरूलाई भन्दा बढी माया विदेश बस्नेहरूलाई नेपालको हुन्छ। किनभने उहाँ विदेशमा बसेर नेपाल हेर्दाखेरि चाहिँ असन्तोष गर्ने ठाउँहरू, चित्त नबुझ्ने ठाउँहरू कैयौँ देखिन्छन्। हामी यहाँ बस्नेहरूले बरु देख्दैनौँ। हामी ती ठाउँको कुराहरूमा सहभागी पनि भएका हुन्छौँ। हामी देश बिगारे पनि बिगारेको हामीले हो, तर बिगार्ने विदेशमा बस्ने मान्छेले होइन। यस अर्थमा विदेशमा बस्ने साथीहरूलाई चाहिँ तिमीहरूले लेखेको मात्रै भन्नुहुन्न कि उहाँहरूको पनि देश निर्माणमा अपार माया छ, सद्भाव छ, अपेक्षा छ, विश्वास छ। किनभने रहरले विदेश माया लाग्छ, कोही पनि जाँदैन। रहरले विदेश गएर नोकरी कसैले पनि गर्दैन, बाध्यात्मक अवस्थामा जान्छ र नेपाल राम्रो भइदियोस् भन्न ठान्छ। त्यो उसको कमजोरी मान्नुहोस् अथवा राम्रो पक्ष मान्नुहोस्, त्यो उसको व्यवस्था हो। त्यसैले चाहिँ यहाँहरूले जुन मेहनत गर्नुभयो, जुन प्रयास गर्नुभयो, यहाँहरूले जुन ढङ्गले लामो समयदेखि सहयोग गर्दै आउनु भएको छ, लामो समयदेखि हरेक समस्याहरूमा सहजीकरण गर्दै आउनु भएको छ। केही अप्ठ्यारो पऱ्यो भने लौ न साथी भन्दाखेरि हामीले फोन हान्ने विदेशतिरै हो। यहाँका मान्छेले हामीले यो कार्यक्रम गर्दैछौँ, यो स्थान निर्माण हामीले गऱ्यौँ, यही बनाऊ भनेर बजारमा हिँड्ने हो भने 100 र 50 भन्दा बढी कसैले निकाल्दैन। किनभने यहाँ बसी मान्छे जब विदेश पुग्छ तब उसलाई देशको माया हुन्छ, समाजको माया हुन्छ, के अरे नेपालको माया हुन्छ। यो चाहिँ मैले फिल गरेको कुरा हो जस्तो लाग्छ। त्यसैले यहाँहरू सबैप्रति हार्दिक शुभेच्छा छ, सम्मान छ। यहाँहरूको यो भरोसा, यो विश्वास, यो माया, यो ममता सधैँभरि कायम रहोस् र अझै आगामी दिनहरूमा पनि अझै राम्रा कामहरू, अझै उल्लेखनीय कामहरू, अझै जिम्मेवार कामहरू यहाँहरूको हातबाट गरेको देख्न सुन्न पाइयोस् भन्ने कुरा राख्छु। समग्रमा यहाँ यो कार्यक्रम सफलताको शुभेच्छा व्यक्त गर्दै मेरा कुरा यही सबै सबैको जय होस्। नमस्ते।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सन्धिखर्क नगरपालिकाका नगर प्रमुखज्यू, भूमिका स्थान नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका आदरणीय प्रमुखज्यू, सन्धिखर्क नगरपालिकाका निमित्त प्रमुख प्रशासकिक अधिकृतज्यू, जनप्रतिनिधिज्यूहरू र यस समाजका विभिन्न ओहदामा रहनुभएका आदरणीय व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूमा नेपाल पत्रकार महासङ्घ अर्घाखाँची शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। यो पुण्य काममा हामीलाई पनि आमन्त्रित गरेर तपाईँहरूको यो पुण्य काममा सरिक हुने अवसर प्रदान गर्नुभएकोमा म आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूसँग सँगसँगै रहने प्रतिबद्धता पनि यो समारोहमा राख्न चाहन्छु। देशको विषम परिस्थिति अगाडि बढिरहेको छ। अहिले सकारात्मक कुराभन्दा नकारात्मक कुराहरूले धेरै प्राथमिकता पाउने चरणको बेला हो यो। त्यसैले गर्दा बोल्दा पनि ख्याल गर्नुपर्ने परिस्थिति बनिरहेको छ। तथापि पनि तपाईँहरू यो जुन खालको एउटा उल्लेखनीय काम गर्नुभएको छ, जो विदेशमा रहेर पनि नेपाली भूमिलाई माया गरेर नेपालमा पनि केही गर्नुपर्छ भन्ने जुन खालको उत्साहका साथ तपाईँहरूले यो कामको थालनी गर्नुभएको छ। धेरै यस्ता कामहरू विदेशको भूमिमा बसेर पनि विदेशको भूमिमा आफ्ना पसिनाहरू बगाएर बचेको केही रकमलाई जोगाएर जुन खालको सामाजिक क्षेत्रमा काम गर्ने उत्प्रेरणा तपाईँहरूमा जागेको छ, यो एकदम सकारात्मक पक्ष छ। यसले हामीलाई उत्साहित बनाएको छ र समग्रमा सबैलाई नै यसले उत्साहित थप्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र तपाईँहरूका आगामी यात्राहरू समेत अझै सामाजिक काममा अगाडि बढाउन र अर्घाखाँचीको विकासमा तपाईँहरूको हातमा हात मिल्नेछ। अर्घाखाँचीमा विकासमा एउटा इँटा थप्नको लागि तपाईँहरूले अझै मेहनत गर्नुहुनेछ, तपाईँहरूको साथ रहनेछ भन्ने प्रतिबद्धता र तपाईँहरूसँग अपेक्षा गर्न चाहन्छु। र सँगसँगै तपाईँहरू विदेशी भूमिमा जसले बाध्यताले नेपालको भूमि छोडेर जानुभएको छ, त्यो हामी सबैलाई ज्ञात नै छ, सबैलाई थाहा छ। हामी सबै परिवारसँग, सबै देशसँग, माटोसँग खेल्ने मन हुँदाहुँदै पनि विदेशी भूमिमा जानुभएको छ। तपाईँहरूको आफ्नै बाध्यताहरू छन्, तर पनि सँगसँगै रहँदा नेपालमा रहने हामीले हेर्छौँ सोसल मिडियालाई। तपाईँहरूप्रति मेरो आग्रह मात्र छ, गुनासो मात्र छ, नेपालमा बस्ने सबैहरू चोर होइनन्, सबै दलाल होइनन्, सबै खराब होइनन्, तिनले पनि केही राम्रो राम्रो गर्छन् भन्ने तपाईँहरूमा चेतना जागोस्। विदेशमा रहने महानुभावहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ, तपाईँहरूलाई जति धेरै माया छ यहाँ बस्ने त्यति धेरै त्यहाँ बस्ने महानुभावहरूलाई, यहाँ बस्ने व्यक्तिहरूलाई पनि त्यति धेरै नेपालको माया छ, केही गरौँ भन्ने उत्साह छ। केही कामका गर्ने सिलसिलामा केही कमजोरी हुन सक्छन्, ती कमजोरीहरूलाई हामीले उजागर गरिदिनुपर्छ। यानि कि खुइलाउने र हामी सबै बिगारे, सबै बिगार्छन्, नेपालमा बस्नेहरू सबै खराब हुन्, त्यहाँ बस्नेहरू सामाजिक काम गर्नेको नाममा पनि सबै भ्रष्टाचार गर्छन्, सबै खान्छन् भन्ने खालको जुन खालको दिग्भ्रमित गर्ने प्रयासहरू भइरहेका छन्, मेरो विनम्रतापूर्वक आग्रह छ तपाईँहरूले त्यसतर्फ नजानको लागि सकारात्मक सोचका साथ अगाडि बढिदिनको लागि पनि यो समारोह मार्फत तपाईँहरूलाई आग्रह गर्दै तपाईँहरूका यस्ता रचनात्मक कामले हामीलाई सबैलाई सिकाएको छ। यहाँ बसेर पनि सबै व्यक्तिगत स्वार्थमा मात्र होइन, समाजमा पनि केही गर्नुपर्छ भन्ने तपाईँहरूको जुन खालको एउटा उत्प्रेरणात्मक एउटा काम छ, यो काम हामी सबैले सिको गर्नुपर्छ र यहाँको जिल्लाको विकासको लागि यस्ता सिकाइहरूले हामीलाई थप मलजल गर्नेछ र थप अगाडि बढ्न प्रोत्साहन गर्नेछ भन्ने अपेक्षा गर्दै यो भव्य समारोहमा आमन्त्रित गरेर शुभकामना दिने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै अन्तिममा फेरि पनि भन्न चाहन्छु, देश विषम परिस्थितिमा छ। विषम परिस्थितिमा सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहेको बेलामा हामी आफू संयम बनाउँ, एकचोटि आफ्ना सबै कुराहरूलाई थाकेर राखेर देश र माटोप्रति समर्पित भएर त्यस खालका कदमहरू चाल्नको लागि हामी सबैलाई सद्बुद्धि दियोस्। यो नेपालीहरूका विभिन्न पर्वहरूको पनि यहाँहरूको बीचमा शुभकामना दिँदै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, अभिवादन।
अर्घाखाँची सम्पर्क समिति युएईले यस कार्यक्रममा मलाई पनि बोलाइदिनु भयो र तपाईँहरूको बारेमा थोरै भए पनि जान्ने मौका पाएँ मैले। मलाई यो समिति अथवा यो संस्था छ भन्ने थाहा पनि थिएन, यसले के गर्छ भन्ने पनि थाहा थिएन। कम्तीमा आज मलाई बोलाइदिएर यस संस्थाको बारेमा जानकारी प्राप्त लगायत यहाँ उपस्थित हुनुभएकाहरूसँग मैले चिनिने मौका पनि पाएँ, त्यसको लागि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र परदेशमा रहेर आफ्नो पसिना बगाएर कमाएको पैसा मध्येबाट थोरै समाजसेवा र यो देश निर्माण, यो देश निर्माणै भनौँ, यो सानो आफ्नो ठाउँ निर्माण नै देश निर्माणको एउटा प्रक्रिया हो। मा समेत योगदान गर्नुभएका, प्रवासमा रहेर दुःख गर्नुभएका सम्पूर्ण अर्घाखाँचीवासीहरू, अर्घाखाँची जो चाहिँ प्रदेशमा रहेर बस्नुभएका छन् उहाँहरूप्रति हार्दिक धन्यवाद समेत दिन चाहन्छु। र मेरो अलि थोरै हजुरहरूको विषय आफ्नो भए पनि सुरक्षाको विषयमा पनि म थोरै बोल्न चाहेँ। विदेशमा बसेर पछिल्लो समय सोसियल मिडियाहरू सञ्चालन अथवा प्रयोग गर्दाखेरि प्रयोगकर्ताहरूले थोरै होस नपुर्याउँदा कहिलेकाहीँ दुर्घटना पनि हुनसक्छ भने कहिलेकाहीँ कानुनी झन्झटमा पनि पर्न सकिन्छ। त्यही भएर यही प्लेटफर्म मार्फत म उहाँहरू प्रवासमा रहनुभएका अथवा विदेशमा रहनुभएका अन्य लगायत अर्घाखाँचीका सम्पूर्ण साथीहरूलाई पनि यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भने कुनै पनि सामाजिक सञ्जालहरू प्रयोग गर्ने क्रममा कसैप्रति अथवा व्यक्तिप्रति, संस्थाप्रति आँच आउने खालका गाली गलौज गर्नुभयो भने कानुनी झन्झटमा पर्न सक्नुहुन्छ। यदि कसैले फल्ना मान्छेले मलाई चाहिँ सामाजिक सञ्जालमा मेरो बेइज्जती गरिदियो अथवा मलाई नराम्रो भन्यो भनेर प्रहरी कार्यालयमा एउटा कानुनसम्मत ढङ्गबाट उजुरी आयो भने त्यो उजुरी दर्ता गर्नुपर्ने हुन्छ हामीले। जो मान्छे दुबईमा हुनुहुन्छ अथवा कतार अथवा कुनै अमेरिका बेला जहाँ भए पनि उहाँहरूले गर्नुभएको कामको लागि त यहीँको कानुनले नै त्यसलाई एड्रेस गर्ने हो। यहाँ आएर हामीले उजुरी दर्ता गरिसकेपछि ल अहिले तत्काललाई त उहाँ उपस्थित नहुनुहोला, उहाँ आनन्द सुरक्षित छु भन्ने उहाँलाई भान हुनसक्छ। तर के हुन्छ भने कानुनी प्रक्रियामा गइसकेपछि उहाँको विरुद्धमा पक्राउ पुर्जी आउँछ। पक्राउ पुर्जी आइसकेपछि उहाँ जब नेपालको भूमिमा टेक्नुहुन्छ त्यहीँ नै समातिने अवस्था पनि हुनसक्छ। त्यो चाहिँ तपाईँ हामी सबैको लागि दुर्भाग्य कुरा हुनेछ। त्यही भएर सामाजिक सञ्जाल प्रयोग गर्ने क्रममा उहाँहरू जो विदेशमा रहनु भएको छ उहाँहरू सेफ हुनुहुन्न। कहिलेकाहीँ कसै कसैले छदम भेसी खाताहरू खोलेर फेक एकाउन्ट खोलेर पनि गरेको पाइएको छ। त्यो पनि अहिलेको उमा जसरी सोसियल साइटहरू अथवा सामाजिक सञ्जाल बने त्यो अनुसन्धान गर्ने प्रक्रिया पनि छ। जसले खोले पनि जहाँबाट खोले पनि पत्ता लाग्छ। त्यही भएर मेरो अनुरोध चाहिँ सबै उहाँ विदेशमा बस्नेहरूलाई पनि रचनात्मक सहयोग गर्नुहोस्, अरूका टिका टिप्पणीमा भन्दा आफ्नै रचनात्मक काममा लाग्नुहोस्, सोसियल साइटमा रमाउनुहोस्, आफ्नो घर परिवारसँग सम्पर्क स्थापित गर्नुहोस्, तर त्यसलाई दुरुपयोग नगर्नुहोला। दुरुपयोग गर्नुभयो भने कानुनी झन्झटमा पर्न सक्नुहुन्छ भन्दै उहाँहरूले गर्नुभएको यो सानो प्रयासको लागि पुनः धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
विश्राम स्थल हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा प्रमुख अतिथि सन्धिखर्क नगरपालिकाका नगर प्रमुखज्यू, प्रहरी कार्यालयका प्रमुखज्यू, जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यू, सन्धिखर्क नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, युए सम्पर्क समितिका सम्पूर्ण अध्यक्ष, महासचिव र सम्पूर्ण पदाधिकारीज्यूहरू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरूमा मैले यो गइसकेको दसैँ तिहार छठ पर्वको सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो सन्दर्भ जोडेर यही सम्पर्क समाजले सन्धिखर्कको यो बुटुमा जुन विश्राम स्थल निर्माण गरेर हस्तान्तरण गर्ने कार्यक्रम गरेको छ, त्यसको निम्ति मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो नगरपालिकाको तर्फबाट र अर्घाखाँची जिल्लाको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद चाहिँ ज्ञापन गर्न चाहन्छु। विदेशमा बसेर नेपालप्रतिको जुन माया उहाँहरूले जुन दर्शाउनु भएको छ, वास्तवमा उहाँहरूका आफ्ना समस्याहरू छन्, पारिवारिक समस्या होलान्, व्यक्तिगत समस्या होलान्, तर राष्ट्र र देश र जनता र आफ्नो भूगोल र भूमिप्रतिको जुन माया, जुन सद्भाव देखाउनु भएको छ, उहाँहरूलाई फेरि पनि म मेरो पालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। विदेशमा बसेर नेपालप्रति जुन प्रकारको सद्भाव देखाउनु भएको छ, पछिल्लो चरणमा, अघिल्लो चरणमा विदेशमा बस्ने लाहुरेहरू लाहुरे भनेर लाहुरेको संज्ञाले चिनिने गरिन्थ्यो। उहाँहरूबाट हुने हरेक क्रियाकलाप हामीले त्यही ढङ्गले बुझ्ने गर्थ्यौँ। तर पछिल्लो चरणमा उहाँहरूसँग एउटा शैक्षिक चेतनाको जागृति भएको छ, सामाजिक सद्भावको विकास भएको छ, संस्कार र संस्कृतिको विकास भएको छ र देश, भूगोल र अन्तर्राष्ट्रिय हामी एउटा भूगोलभित्र छौँ। हाम्रो भूगोललाई, हाम्रो भूमिलाई सुन्दर, सफा र हराभरा कसरी बनाउन सकिन्छ, विदेशको सिकोलाई नेपालमा आएर सिकाइको रूपमा हामीलाई जुन उत्प्रेरणा दिने काम गर्नुभएको छ, त्यसकारण सहयोगी मनका सबै विदेशमा बस्ने सम्पूर्ण नेपाल स्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै पुनः यो समय छोटो भएका कारणले अझ उहाँहरूको व्यावसायिकता, उहाँहरूको रोजगारी, शैक्षिक अवस्था सबै उन्नति र प्रगतिको कामना गर्दै उच्च सम्मानसहित उहाँहरूलाई म विशेष धन्यवाद दिँदै यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हार्दिक नमस्कार। आज हामी यति बेला भर्खरै समापन भएको विजयदशमी आउँदै गरेको महत्त्वपूर्ण चाडको पूर्व सन्ध्यामा छौँ। ती महत्त्वपूर्ण चाडहरू शुभ दीपावली, छठ पर्व लगायतका नेपाल सम्बत लगायतका चाडहरूको आगमन भइरहेको छ। ती आगमन चाडहरूले हामी सबैको कल्याण हुनेछ। सबैको घरमा ती चाडले सुख समृद्धि र सबैको घरमा सुस्वास्थ्यको कामना गर्नेछ। यो अग्रिम शुभकामना गर्न चाहन्छु। र यति बेला हामी यो सन्धिखर्क नगरपालिका अन्तर्गत यो टुडी खेल अगाडिको रमणीय स्थल, यो ऐतिहासिक ठाउँमा उपस्थित भएका छौँ। यो ठाउँ हामीले हिजो फुटपाथ निर्माण गरेर यसलाई ऐतिहासिक कामको रूपमा अगाडि बढाएका थियौँ। यो ठाउँलाई राजु भाइले मसँग प्रस्ताव राख्नुभयो, त्यो ठाउँमा हामीले विश्राम स्थल बनाउन पाउँछौँ कि पाउँदैनौँ भनेर। मैले भने खुला मनले तपाईँले विश्राम स्थल होइन, अन्यत्र हामीले पनि सार्वजनिक जग्गा कहीँ छ भने त्यो ठाउँमा केही अरू पूर्वाधार निर्माण गर्नु पर्यो भने पनि हामी सन्धिखर्क नगरपालिका तपाईँलाई स्वीकृति प्रदान गर्नेमा कुनै रति पनि कमी हुने छैन। हामी विथिन 1 मिनटभित्रमा तपाईँलाई स्वीकृति प्रदान गर्नेछौँ भनेछौँ। सोही अनुसार मैले उहाँहरूलाई यो कामको लागि अनुमति प्रदान गरेँ। यो ठाउँको छनौट उहाँले गर्नुभयो, यही ठाउँमा गर्नुहोस् भने सोही अनुसारले छिटोभन्दा छिटो उहाँले यति छिटो यो ऐतिहासिक काम गर्नुभयो। यो ऐतिहासिकको कामको म उहाँहरूलाई प्रशंसा गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धेरै सहयोग गर्नुभएको छ, यस्ता ऐतिहासिक काम गर्नुभएको छ। अर्घाखाँची युवी सम्पर्क समितिका निवर्तमान तथा वर्तमान सम्पूर्ण पदाधिकारीलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो आज हामीले जुन हस्तान्तरण कार्यक्रम गरेका छौँ, धेरै मिडियाका साथीहरू हामी साथ हुनुहुन्छ। मिडियाका साथीहरूले यो कार्यक्रमलाई एकदमै उत्साहका साथ प्रसारण गर्नुभएको छ। यति बेला देश तथा विदेशमा रहनुहुने हाम्रा नेपाली दाजुभाइहरूले यो कार्यक्रम हेर्नुभएको छ। अर्घाखाँचीमा जन्म भएर प्रत्येक विदेशका धेरै कुना काप्चामा बस्ने, धेरै ठाउँमा बस्ने साथीहरूले यो कार्यक्रम हेरिराख्नु भएको छ। अब वास्तवमा यो अर्घाखाँची युवा सम्पर्क समितिले गरे जस्तो सहयोग हामीले पनि सहयोगी मनहरू, सहयोगी धनहरू, सहयोगी आत्माहरूलाई अगाडि बढाउनुपर्छ। तन मन र धनले अगाडि बढ्न सकियो भने सामाजिक वास्तवमा व्यवस्थापन हुन सक्छ। त्यही नै वास्तवमा एउटा मानवको वास्तवमा चरित्र पनि हो। त्यसैले सबै साथीहरूले यो प्रसारण कार्यक्रम एकदमै हेर्नु भएको होला। जसले हेर्नु भएको छ, यदि हेर्न छुट्नु भएको छ भने दोहोऱ्याएर हेर्नु होला। सबैले सहयोगका हातहरू, सहयोगी मनहरूलाई अगाडि बढाएर जसरी अर्घाखाँची युवा सम्पर्क समितिले हामी सहयोग अगाडि बढायो, हरेक ठाउँमा पुगेको छ, त्यो ठाउँमा पुग्नको लागि अरू समितिहरू, अरू सम्पर्क मञ्चहरूलाई पनि म विशेष आग्रह गर्न चाहन्छु। यो अर्घाखाँची युवा सम्पर्क समिति सिङ्गो अर्घाखाँची भएको हुनाले अर्घाखाँचीका सबै छवटै स्थानमा पुगेर छवटै स्थानका पर्यटकीय स्थलहरूलाई रोजाइ गरेर आवश्यक परेको ठाउँमा सन्धिखर्कको टुडी खेलको आसपासमा भएका कामहरू अरू स्थानीय तहमा पनि पुग्न सकोस्, सबै ठाउँमा पुगेर काम गरेर सबै नेपालीहरूको मन जित्न सफल होस्, यो अग्रिम कामनामा धन्यवाद दिन चाहन्छु। त्यसैले हामीलाई सहयोग गर्नुभएको छ। अन्यत्र ठाउँमा पनि भोलि यस्ता सहयोगहरू गर्नुपर्ने भएर अरू स्थानहरू पनि भएमा हामीले ठाउँ उपलब्ध गराउनेछौँ। त्यसैले तपाईँहरू पुनः सहयोगमा जोडिनु होला, किनभने तपाईँहरूले हिजो पनि टुडी खेलमा मात्रै होइन, शान्ति बगैँचाको शान्ति वाटिकामा पनि तपाईँहरूले युएसँग अर्घाखाँची सम्पर्क समितिले त्यहाँ एउटा टेबलहरू विश्राम स्थल बनाउनु भएको थियो, त्यो मैले देखेको थिएँ। त्योबाट सुरु गर्नुभएको छ। अनेक धेरै ठुला ठुला कामहरू गर्नुभएको छ। यो ठाउँमा काम गर्नुहुन्छ। आगामी दिनहरूमा, आगामी वर्षमा परिआएको बेलामा पनि हामीसँग कोटी गर्नुहोस्, किनभने स्थानीय तह भनेको तपाईँ हामी सँगै हो। तपाईँहरू बिनाको स्थानीय तह वास्तवमा निर्जीव हुन सक्दैन। त्यसैले तपाईँहरू हामी साथमा मिलेर यो अगाडि बढ्यो भने हामी जे सम्भव छ काम गर्न सकिन्छ, हरेक कुरालाई अगाडि बढाएर साथमा साथ लिन सकिन्छ। यो नागरिकको वास्तवमा काम गर्न सकिन्छ। हामी स्थानीय तहले गर्ने भनेको पनि यही नै हो, तपाईँहरूले गर्ने भनेको काम पनि यो हो। यस्तै प्रशंसनीय काम गर्नुहोस्, अझै धेरै काम गर्नुहोस् र यो काममा जुट्नुहुने जति पनि अर्घाखाँची युवा सम्पर्क समितिका आदरणीय सदस्यहरू हुनुहुन्छ, यहाँ अहिले उपस्थित हुन नसके पनि युए भए पनि अन्यत्र भए पनि नेपालभित्र भए पनि यहाँ आउन नसक्नुहुने साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम राखिदिनु भएकोमा, यति ठुलो काम गरेर हामीलाई सहयोग गरिदिनु भएकोमा म राजु खड्काज्यू लगायत उहाँको सिङ्गो टिम, उपाध्यक्षज्यू लगायत अहिले वर्तमान पदाधिकारीहरू सबै उपस्थित निवर्तमान साथीहरू सबैलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमको लागि विशेष विशेष धन्यवाद दिन्छु। हार्दिक अभिवादन।
त्यस कार्यक्रमका सभाध्यक्ष महोदय, हाम्रो विशिष्ट प्रमुख अतिथि आदरणीय मेयर साहब कृष्ण दाजु अनि जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुखज्यू, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिज्यू अनि भूमिका स्थान गाउँपालिकाका भूमिका स्थान नगरपालिकाका प्रमुखज्यू र विभिन्न वडाबाट आउनुभएका वडा अध्यक्ष महोदय, नेपाल पत्रकार महासङ्घ र स्वतन्त्र पत्रकार, रेडियो कर्मीहरू, सञ्चारकर्मीहरू र युएईबाट यहाँ अहिले छुट्टीमा आउनुभएका सम्पूर्ण युएईमा कार्यरत अर्घाखाँचीवासी दाजुभाइ दिदीबहिनीहरू, भूतपूर्व निवर्तमान र वर्तमान सम्पूर्ण कार्य समितिका साथीहरू, म अर्घाखाँची सम्पर्क समिति युएईले गर्लाको यस गरिमामय कार्यक्रमको लागि तपाईँहरूको आगमन, तपाईँहरूको जुन एउटा सहभागिताको त्यसको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हामी अर्घाखाँची सम्पर्क समिति केवल एउटा दुई चारजनाको या एउटा दुई चारवटा कुरा मात्रै साटासाट गर्ने संस्था चाहिँ होइन। यो चाहिँ विगतदेखि 2004 को स्थापना काल मानिन्छ, तर त्यसमा बिचमा चाहिँ कतै हराए जस्तो महसुस भएपछि 2011मा म आफ्नै अध्यक्षतामा चाहिँ यो संस्थालाई फेरि जगेरा गरेर अगाडि ल्याएको थिएँ। त्यसको लागि सहकार्य गर्ने सम्पूर्ण साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। म करिब करिब 6 वर्ष अध्यक्षता रहेँ र मेरो प्रमुख त्यति बेलाको दायित्व भनेको अर्घाखाँचीवासीहरू युए आइसकेपछि यहाँ उनीहरूलाई चाहिँ एउटा यस्तो एउटा चौतारी मिलोस् ताकि हरेक सुख दुःखको लागि एउटा छाया बनोस् र सबैलाई चाहिँ सम्मान, सबैलाई सुख दुःखमा साटासाट गर्ने एउटा राम्रो चौतारी बनोस् भन्ने हेतुले हामी केही साथीहरूको सक्रियतामा अर्घाखाँची सम्पर्क समिति युएलाई पूर्ण जगेर्ना गर्दै अगाडि ल्याएर आइरहेका थियौँ र अहिलेसम्म 2025 सम्म यो राम्रोसँग चलिरहेको छ। यसले विगतमा के गर्यो भने एउटा इतिहास जस्तै छ। लगभग लगभग भन्यो भने हामीले धेरैसँग सहकार्य गरेका छौँ। अर्घाखाँचीमा हुने कुनै पनि विपदमा लगभग लगभग बाहिरबाट पहिलो पटक सर्वप्रथम सक्रिय हुने भनेको अर्घाखाँची सम्पर्क समिति यो हो। चाहे यहाँ बाढी पीडितको होस्, चाहे अग्नि पीडितको होस् या कुनै मृगौला पीडितको होस्, कुनै पनि रोगको लागि र कुनै पनि आवश्यकताको लागि सबैभन्दा पहिला अर्घाखाँची सम्पर्क समिति युए जहिले पनि जाग्ने गर्छ। हिजो पनि जागेको थियो, आज पनि जाग्छ र भोलिको समय पनि अवश्य सबैभन्दा पहिला ठुलो भूमिका खेल्नेछ। यसले जिल्लाको स्वास्थ्य क्षेत्रको लागि, शिक्षाको लागि र सामुदायिक विभिन्न किसिमका मठ मन्दिरहरू निर्माणको लागि, चाहे पुल बनाउनको लागि समेत हामीले सहकार्य गरिरहेका छौँ। हामीले यसलाई कसै पनि सङ्घ संस्थाहरूले कुनै पनि बाहिरबाट ठुलो बजेट लिएर चाहिँ हामीले यो सहयोग गरेका होइनौँ। हामीले आफूले पुरै 14 घन्टा 18 घन्टा बालुवामाथि पसिना बगाएर आफ्नो परिवारहरूको जीवन पालेर समाजको लागि त्यसैबाट केही टुक्रा एउटा हिस्सा अलग राखेर हामीले समाजको लागि सधैँभरि सामाजिक काम गर्दै आइरहेका छौँ। यहाँको प्रसङ्गमा जोड्ने भने अर्घाखाँची सम्पर्क समितिमा लगभग लगभग त्यहाँ अहिले 150-200 जना हाम्रो आजीवन सदस्य हुनुहुन्छ। सबै साथीहरूको सहकार्य एकदम जिल्लालाई नै सधैँ माया गर्ने र हरेक दुःखमा चाहिँ र गर्नुपर्छ भन्ने इनिसिएटिभ लिने सबै साथीहरू हुनुहुन्छ। एकजनाको मात्र नाम लिएर त्यसमा चाहिँ हुँदैन। सम्पूर्ण अर्घाखाँची सम्पर्क समिति युए परिवार, आजीवन सदस्यहरू, कार्य समितिका साथीहरू, सल्लाहकारहरू सबैको भूमिका यति उल्लेखनीय छ कि जिल्लामा एउटा चिसुक्क हुन बित्तिकै ल साथीहरू त्यहाँ गएर सहयोग गरिहाल्नुपर्छ भनेर उहाँबाट चाहिँ साथीहरूले सहकार्य गर्नुहुन्छ। त्यस्ता साथीहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु। सबैले एकचोटि ताली बजाएर अर्घाखाँची सम्पर्क समितिलाई पनि धन्यवाद भन्न म चाहिँ अनुरोध गर्न चाहन्छु।
अब यहाँको प्रसङ्गमा हामी जोड्दै गर्दाखेरि सामाजिक काममा कसरी जोडियो भन्ने कुरा जहिले पनि एउटा मनबाट हुने एउटा इच्छा हुन्छ र त्यसको साथसाथै हामीले चाहिँ जिल्लामा त्यो हिसाबले क्षेत्र पनि पाउनु पर्यो, त्यो ठाउँ पनि पाउनु पर्यो, समन्वय गरिदिनु पनि पाउनु पर्यो। यहाँको हामीले चाहिँ विश्राम स्थलको लागि सबैभन्दा पहिला मैले यहाँको यो म्याडम हुनुहुन्छ, यो पसलवाला म्याडम, उहाँलाई म सम्झन चाहन्छु, किनकि यहाँ सधैँभरि आइरहने एकदम राम्रो टाइल्स लगाएर किनभने बहुत झकाझक पार्नु भएको छ, यहाँ बहुत राम्रो छ। तर यहाँ आएर बस्ने ठाउँ मान्छे भित्र जान आजकल चाहेन, बेन्चहरू त पर पनि छन्, तर यहाँ नजिक भएको हुँदाखेरि मान्छे सबै चाहिँ छायर मुनि बस्ने मैले धेरै पटक देखिरहेँ। त्यसै उहाँसँग बस्दा बस्दै होइन यहाँ त अलिकति बेन्च राख्नुपर्छ क्या भनेर भन्नुभयो। त्यसो जाउँ न किसन दाईसित कुरा गरौँ भनेपछि किसन दाईसँग गइयो, हामीले पत्र पनि बनायौँ अनि मन्जु म्याडमले पनि सहयोग गर्नुभयो, अनुमति पत्र लेखिदिनु भयो र त उहाँहरूको एउटा फिडब्याक, पोजिटिभ फिडब्याक हुँदाखेरि हामीले चाहिँ अर्घाखाँची सम्पर्क समिति यो परिवारको कार्य समितिसँग समन्वय गरेर ल यो चाहिँ अब चाहिँ सहयोग गर्नुपर्छ, त्यो चाहिँ एकदम अति आवश्यक ठाउँ हो। यो ठाउँमा हामीले हाम्रो मार्केटिङको लागि जरुरत छैन, हामीले काम गर्ने मान्छेहरूले कसैले फिडब्याक दियोस्, पोजिटिभ दिन्छ नेगेटिभ दिन्छ, हामी त्यहाँतिर जानु, हामीले चाहिँ सर मन भइसकेपछि आवश्यक छ भने जहिले पनि हात सहयोगको हातहरू फैलाउनुपर्छ। भनिन्छ नि दायाँ हातले दिएको बायाँ हातले थाहा नपाओस्, के के भनिन्छ, तर हामीले चाहिँ सहयोग यो चाहिँ खास हामीले किन गर्न खोजेको र किन कार्यक्रम सहित गरियो भन्दाखेरि चाडपर्वको बेला छ, विभिन्न साथीहरू अलग अलग गाउँमा हुनुहुन्छ, अलग अलग ठाउँमा हुनुहुन्छ, सबैलाई भेटघाट गरौँ, जिल्लासँग पनि समन्वय गरौँ, भोलिबाट हुने हामीले अन्य कामहरूमा पनि सहकार्य गर्न सजिलो होस् भनेर यो चाहिँ हामीले कार्यक्रम राखेका हौँ। तपाईँलाई चाहिँ गर्मीमा अलिकति तनाव भएको होला है, त्यसको हामी क्षमा चाहन्छौँ, तर तनाव भए पनि हामीले चाहिँ एकदम चाय नास्ताको व्यवस्था गरेर त्यो तनावलाई हटाउने हामीले कोसिस गरिरहेका छौँ होइन। एकदम माहौल ठिक छ, सबै साथीहरू उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद। अब चाहिँ म अन्तिममा अर्घाखाँची सम्पर्क समिति युएको वर्तमान कार्य समितिलाई त म सम्झन चाहन्छु। अध्यक्ष हाम्रो चाहिँ जेपी पोखरेलजी हुनुहुन्छ, अनि त्यसपछि उपाध्यक्ष यही हुनुहुन्छ यो कार्यक्रमको संयोजक भाइ ओमजी, एकदम दिनरात खटेर यहाँ चाहिँ यत्रो भव्य सभ्य कार्यक्रम गर्नुको लागि एकदम अहोरात खटिनु भएको छ। र त्यसै सम्पूर्ण हाम्रो उपाध्यक्षजी विष्णु खड्काजी हुनुहुन्छ। मैले धेरैको नाम लिन चाहन्छु, सबै मेरा सहकर्मी साथीहरू हुनुहुन्छ, जो जस्तो आउनुभयो, जहाँ जसरी समय मिलाएर आउनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो खास गरेर चाहिँ किन दाइ नभइकन कार्यक्रम नगर्ने त भन्ने हाम्रो सुरुबाट थियो, किनकि दाइले नै एकदम हामीलाई चाहिँ ल गर्नुपर्छ भनेर अलिकति सबै चिजमा सपोर्ट गर्ने, यो ठाउँको वातावरण मिलाइदिनु सबै चिज भएको हुँदाखेरि दाइ बिमारी भए पनि यहाँसम्म आइदिनु भयो, त्यसको लागि म किन दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो भूमिका स्थानका अध्यक्षज्यू पनि आउनुभएको छ, उहाँलाई धन्यवाद चाहन्छु। हाम्रो माधव श्रेष्ठ अब यहाँको एक नम्बरको जल्लो बल्लो राजनीतिज्ञ मान्छे होइन, समाजसेवी व्यक्ति, उहाँले पनि धेरै पटक यहाँ आएर हेरिदिनु भयो, ठाउँ हेरिदिनु भयो, यता राख्दा ठिक हुन्छ कि यस्तो गर्दा ठिक हुन्छ भनेर भूमिका खेलिदिनु भयो, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो श्रीधर महत्रा, पहिला हाम्रो अर्घाखाँची सम्पर्क समितिको सचिव हुनुहुन्थ्यो उहाँ, नेपाल राजनीति गरेर अहिले वडा नम्बर 6 को अध्यक्ष हुनुभएको छ। उहाँले अझै चाहिँ राम्रो काम गर्दा हामीसँग सहकार्य गरेर अझै हामीले धेरै कामहरू गर्न सकिन्छ। र सम्पूर्ण पदाधिकारीहरूलाई मैले एकनिष्ठ पत्रकारहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँ होलतिर पोलतिर इष्टमित्र सबैलाई सम्झिँदै अर्घाखाँची सम्पर्क समिति युएले जुन एउटा तपाईँहरू हामीहरू सबैको लागि एउटा जो विश्राम स्थल बनाएको छ, यसलाई चाहिँ सबैले संरक्षण गरौँ, सबैले राम्रो गरौँ, अन्य ठाउँमा पनि सहयोगहरूको हामीले गर्न सकिन्छ भने पहल गरौँ। जे ठाउँबाट आएका रिक्वेस्टहरू छन् भने त्यसको लागि पनि हामीले सबैले सहकार्य गरेर अझै सहयोग गर्दै जानेछौँ। विशेष गरेर अहिले जिल्ला अस्पतालमा धेरै चिजको समस्याहरू देखिरहेको छ। हुन त हामीले पहिला पनि मैले आफ्नै नेतृत्वमा सोलर सिस्टम जोड्ने काम को पनि नेतृत्व गरेको थिएँ र त्यसपछि 20वटा जति हामीले बेडहरू पनि दिएका थियौँ, तर त्यहाँको अवस्था अझै पनि नाजुक छ। हामीहरू त्यहाँ चाहिँ एउटा त्यो पछिल्लो न्युजहरू हेर्दाखेरि त्यहाँ चाहिँ वास्तवमै फ्रिजहरूको समस्या, ब्लड ब्याङ्कहरूको समस्या छ होइन, धेरै चिजको समस्या छ। हामीले गर्न सकिन्छ भने स्वास्थ्य क्षेत्रमा पहिलो जोड गरौँ, किनकि स्वास्थ्य नै जीवन हो होइन, त्यसैलाई सबैले मध्यनजर गरौँ। यो विषयमा पत्रकारहरू अनि नगरपालिकाहरूले पनि विशेष पहल गरिदिन म अनुरोध गर्दछु। रेड क्रसको ठाकुर दाई पनि आउनुभएको थियो, कता जानु पनि, उहाँहरूले पनि यो ब्लड ब्याङ्कको बारेमा अलिकति विशेष पहल गर्दै हामी चाहिँ आभारी हुने थियौँ। साथसाथै जिल्लाको शिक्षाको लागि पनि हामीले पहिलादेखि नै एउटा मोडर्न कम्प्युटर क्याम्पेन भनेर एउटा लन्च गरेका थियौँ। जिल्लामा सबै बालबालिकाहरूको पहुँचमा प्राविधिक शिक्षा भनेर जुन एउटा हामीले सुरु गरेका थियौँ, त्यसमा पनि अर्घाखाँची सम्पर्क समिति युएको ठुलो भूमिका छ। यो एउटा संस्था मात्र नभएर एउटा यस्तो चिज भइसक्यो कि यो तपाईँहरू सबैको लागि अपरिहार्य भइसक्यो। यो केवल नेपालमा मात्र चाहिँदैन, विदेशमा अति अपरिहार्य छ। तपाईँलाई कुनै पनि विदेशमा समस्या पर्छ, केही पर्छ भने डेली हाम्रो संस्थाहरूमा 4-5वटा निवेदन आउँछन्। कसैको कोही मान्छे हरायो भने, कोही समस्या पऱ्यो भने, कोही घर जान पाएन भने, कोही दलालहरू ठग्यो भने, त्यस्तो संस्था त्यस्तो कामहरूको लागि पनि हाम्रो अर्घाखाँची सम्पर्क समितिले सधैँ सहकार्य गर्ने गर्छ। तपाईँहरू कसैलाई पनि त्यस्तो किसिमको समस्या पऱ्यो भने हाम्रो अर्घाखाँची सम्पर्क समिति युए परिवार तपाईँको 24/7 सहयोगको लागि एकदम हामी तयार छौँ। यति भन्दै म सम्पूर्णलाई धन्यवाद भन्दै आजको कार्यक्रम भव्य सभ्य गर्न टाढा टाढाबाट उपस्थित हुनुभएका अर्घाखाँची सम्पर्क समिति युएका परिवारहरूलाई म धेरै धेरै धन्यवाद चाहन्छु।
अलिकति गर्मी भए पनि ठिक छ, अब यो गर्मी नहोस्। अब हामी त आज कार्यक्रम गर्मीमा गऱ्यौँ, तर अब यहाँ चाहिँ मान्छे गर्मीमा बस्न नबस्ने छत पनि हालेको छ नि त है, हेर्नुहोस् होइन, पानी सानीबाट यताउता सबबाट मान्छेलाई यहाँ बस्ने मान्छेलाई एकदम आनन्द मिलोस्। हामी सबैको जय होस्। जो जो सल्लाहकार सहयोगी साथीहरू हुनुहुन्छ सबैलाई धन्यवाद। उपस्थित हुनुभएका सम्पूर्ण अरू धन्यवाद भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
सन्धिखर्क नगरपालिकाका नगर प्रमुख आदरणीय कृष्णप्रसाद श्रेष्ठज्यू, यसै गरी भूमिका स्थान नगरपालिकाका नगर प्रमुख, यसै गरी जिल्ला प्रहरी कार्यालय प्रमुख आदरणीय व्यक्तित्व, यसै गरी विभिन्न नगरपालिकाका वडा अध्यक्षज्यूहरू, यसै गरी पत्रकार मित्रहरू सम्पूर्णजनलाई मैले निमन्त्रणा गरेको थिएँ। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी धन्यवाद अर्घाखाँची सम्पर्क समितिका पूर्व कार्य समितिका सदस्यज्यूहरू, विभिन्न तहमा रहनुभएका साथीहरू, यसै गरी वर्तमान कार्य समितिमा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, जसले विदेशी भूमिमा रहेर केही दिनको नेपालको बसाइमा रहँदै गर्दा पनि आफ्नो महत्त्वपूर्ण समयलाई थाती राखेर आजको यस कार्यक्रमलाई सफल बनाउनका निम्ति पाल्नुभएकोमा यहाँहरू सम्पूर्णलाई हृदयको अन्तरात्मादेखि हार्दिक हार्दिक आभार गर्दै यहाँहरू सम्पूर्णमा पुनः विजयादशमी, शुभ दीपावली, छठ पर्व तथा नेपाल संवतको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो आजको कार्यक्रम सञ्चालन गर्दै गर्दा भएका छोटा मिठा त्रुटिहरूलाई आफ्नै भाइ, आफ्नै छोरो, आफ्नै भतिजो यहाँहरूले जे सम्बोधन मिल्छ यहाँहरूले सम्बोधनले सहर्ष स्वीकार गरिदिनुहुनेछ भन्दै आजको कार्यक्रमको सञ्चालनबाट म बिदा हुन चाहन्छु र आजको यस औपचारिक कार्यक्रमलाई अन्त्य गरिदिनुका निम्ति आजको यस कार्यक्रमका अध्यक्ष तथा संस्थाका उपाध्यक्ष, आजको यो विश्राम स्थल निर्माणका संयोजक आदरणीय सामाजिक व्यक्तित्व ओम केसीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै यो कार्यक्रम सञ्चालक म अमित पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्कार।
यो पछाडि रहेको प्रतीक्षालय विदेशको सडकमा छेउ जसमा जसरी टाइल्स हुन्छ, सानो प्रतीक्षालय र बस्ने ठाउँ हुन्छ, त्यसै कन्सेप्टलाई उतार्दै सन्धिखर्कमा देखिएको छ यो एउटा प्रतीक्षालय। सही बनाउने टिम यति बेला दसैँ बिदामा नेपाल आएको टिम यहाँनिर पछाडि देख्न सकिन्छ। आउँदै गर्दा स्थानीय सरकारले उहाँहरूलाई त्यति नै सहयोग गरेको छ। सद्भाव यसरी हुन्छ। पछाडि देख्दै गर्दा नगर प्रमुख, वडा अध्यक्षज्यूदेखि लिएर अन्तर्राष्ट्रियका टिमहरू, खास गरेर विदेशमा बस्ने टिमहरू, समितिका पदाधिकारीहरू यहाँ हुनुहुन्छ। म सबैभन्दा पहिला यहाँ पाहुना आइसके पछाडि नगरबाटै जोड्छु। म नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठजी हुनुहुन्छ। सर, यो कार्यक्रमलाई नगरले र तपाईँले पर्सनल रूपमा कसरी हेर्नु भएको छ?
सुमनजी, यति बेला तपाईँहरूको च्यानल मार्फत म यो जुन कार्यक्रम भएको छ यसको लागि म अग्रिम धन्यवाद दिन चाहन्छु। किनभने चाहिँ यो ऐतिहासिक काम हो भनेर मैले अघि पनि भनिसकेँ। यति राम्रो टुडी खेलको अगाडिपट्टि यति राम्रो स्पोर्ट बनाएर यो ठाउँमा हामी नागरिकहरू, हाम्रा नागरिकहरू बस्ने, जसले छारीको आवश्यकता अनुसार यहाँ हुने विभिन्न किसिमका खेलहरू हुन्छन्, यहाँ दैनिक क्रियाकलाप एक्टिभिटी हुन्छन्, ती क्रियाकलापलाई यो ठाउँमा बसेर आफ्नो मनोरञ्जनको चाहिँ आँखाले हेर्न सक्ने ठाउँलाई सुशिक्षित गर्नुभएको छ। यो प्रशंसनीय काम भएको छ। मैले भनिसकेँ, अरू समितिले पनि जस्तो अर्घाखाँचीमा जन्म भएर विदेशका प्रत्येक कुना काप्चामा बस्ने हाम्रा दाजुभाइहरूले हरेक ठाउँमा हुन्छ, यो सन्देश मार्फत आफ्नो चाहिँ जति पैसा कमाउनु भएको छ त्यो कमाइबाट केही न केही थोरै रकम छुट्याएर भए पनि यस्तै सहयोगी मनहरू, सहयोगी हातहरू, सहयोगी धनहरू, सहयोगी आत्माहरू अगाडि बढाउन सक्ने भने देशले मुहार फेर्न सक्छ, विकासले विकास पाउन सक्छ र स्थानीय तहले विकास गर्न सक्छ। त्यसैले सबैलाई यो चाहिँ वास्तवमा ध्यान जाओस्, सबैको वास्तवमा आँखा खुलोस्। यो प्रशंसनीय काम भएको छ, आजबाट सुरु भएको छ, यो कामको लागि निरन्तर होस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। पक्कै युएका महासचिव हुनुहुन्छ अमित पाण्डेज्यू। सर, यो कार्यक्रमको कन्सेप्ट कसरी बनाउनु भयो र अबको प्लानिङ के छ?
धेरै धेरै धन्यवाद डिआरजी सुमनज्यू। अर्घाखाँची सम्पर्क समिति युएईले हामी देशभित्र पनि केही गर्नुपर्छ, आफ्नो जन्मभूमिमा पनि केही गर्नुपर्छ भनेर हामी लागेका छौँ। 2004 सालमा स्थापना भएको यो समाजले अर्घाखाँचीका विभिन्न क्षेत्रमा विभिन्न सामाजिक कामहरू गर्दै आएका छौँ। यहाँहरूलाई स्मरण होस्, कोभिडको समयमा अर्घाखाँची अस्पतालमा, यसै गरी जेनजी, अहिले भर्खरै जेनजी आन्दोलन यहाँले देख्नुभयो। जेनजी आन्दोलनमा अर्घाखाँचीले पनि एकजना होनार युवा गुमाएको छ। उहाँको घर परिवारमा पनि दुखेको घाउमा केही मलम लगाउन सकिन्छ कि भनेर अर्घाखाँची सम्पर्क समिति लगायत भूमिका स्थान सम्पर्क समिति र विदेशमा हुनुभएका सम्पूर्ण दाजुभाइको सहयोगमा हामीले जेनजी सहितको घरमा हामीले मलम लगाएका थियौँ। त्यसै गरी यहाँभन्दा पहिले हाम्रो शान्ति बगैँचामा पनि हामीले यो विश्राम स्थल निर्माण गरेका छौँ। यसै गरी जिल्लाबाट प्रदेशमा जानुभएका विभिन्न दाजुभाइहरू यदि राम्रोसँग देश विदेशमा हुनुभयो भने भन्दा पनि केही विभिन्न कारणले मृत्युवरण गर्नुभयो भने पनि नेपाल सरकारले कानुन सम्बद्ध गर्न नसकेका कुराहरूलाई हाम्रो तर्फबाट हुन सक्ने पहलहरूमा विभिन्न व्यक्तिहरूको लास नेपाल पठाउने, विभिन्न विचलनमा परेका व्यक्तिहरूलाई नेपाल पठाउने लेखाइदेखि विभिन्न किसिमहरूका काम अर्घाखाँची सम्पर्क समिति युएले गर्दै आएको छ। र हाल पनि अर्घाखाँची जिल्लाको सन्धिखर्क जुन टुडीखेल जिल्लाको मुटु जिल्ला विभिन्न प्रशासनिक क्षेत्रहरूमा पनि भएको स्थानमा एउटा विश्राम स्थलको आवश्यकता देखिएको कारणले यसलाई अर्घाखाँची सम्पर्क समिति युएले गर्नुपर्छ। यो हाम्रो दायित्व, हाम्रो जन्मभूमिमा कसले के गर्यो भन्दा पनि हामीले के गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी युएमा रहेका सम्पूर्ण दाजुभाइको सहयोगमा यहाँ 3वटा विश्राम स्थल हो। 10-10 फुटको 3वटामा दुईवटा एकै ठाउँ जोडेर बनाएका छौँ, 20 फुटको र एउटा 10 फुटको अगाडिपट्टि, र अहिले दुईवटा देखिएको छ। यो हामीले 3वटा निर्माण गर्ने योजना बनाएका थियौँ र दुईवटालाई एकै ठाउँ र एउटा अलग स्थानमा गरी यो विश्राम स्थल सम्पन्न गरेका छौँ।
यो आर्थिक पारदर्शिताको कुराकानी हुन्छ, लगानी कति भयो होला र यो यसो बन्दै गर्दा हामीले चाह्यो भने कसरी बनाउन सकिन्छ भनेर जस्तै अर्घाखाँची सम्पर्क समिति कोरियाले चाहला अथवा अर्घाखाँची सेवा समाज कतारले चाहला, त्यसको लागि चाहिँ थोरै कन्सेप्ट दिन सकिन्छ?
धेरै धेरै धन्यवाद। यो प्रश्न सबैभन्दा देशमा निर्माण कार्यमा सबैभन्दा ठगी हुने र निर्माण कार्यमा देशका सम्पूर्ण पदाधिकारीहरू अगाडि बढ्दै गर्दा कमिसनको चलखेल भनेर धेरै समाचारहरू पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामीले यो निर्माणको कन्सेप्ट लिँदै गर्दा हामीले यहाँ जिल्लाभित्रमा रहनुभएका यो ग्रिल उद्योगहरूसँग कोटेसन मागेका थियौँ। 5वटा 6वटा ग्रिल उद्योगसँग कोटेसन मागिसकेपछि हामीलाई सुप्पा देउराली ग्रिल उद्योग होइन, सुप्पा देउराली ग्रिल उद्योगले 1,11,000मा हामीलाई यो निर्माण सम्पन्न कलरदेखि लिएर सम्पूर्ण चिजको 1,11,000मा यो हामीले दुईवटा 10-10 फुटको 3वटा 30 फुटका यो निर्माण स्थलहरू हामीले सम्पन्न गरेका छौँ। 1,11,000 यसको निर्माण खर्च।
धन्यवाद। राष्ट्रियको अभिभावक संस्थाको प्रमुखको रूपमा लिइन्छ जो अहिले नेपालमै आइपुग्नु भएको छ, सन्ध्यामै हुनुहुन्छ। राजीवजी, जसरी यो अर्घाखाँचीमा कम्प्युटर शिक्षा, विपदमा साथ, अन्तर्राष्ट्रिय स्तरमा रहने अर्घाखाँचीवासी अल्पत्रको सहारा बन्दै आएको संस्थाले अब भने यहीँ बस्ने ठाउँ पनि बनाउने कन्सेप्ट ल्यायो। यो प्लानिङको साथसाथमा अबको कार्यक्रम के छ?
सर्वप्रथम त धन्यवाद यो प्रश्नको लागि। हाम्रो अन्तर्राष्ट्रिय या अर्घाखाँची सम्पर्क समिति युए समिति भनेका या देश विदेशमा रहेका सम्पूर्ण अर्घाखाँचीवासीहरूलाई जोड्ने एउटा साझा चौतारी हो। हामीले सबैभन्दा पहिला त यो संस्थाहरू चाहिँ किन खोलियो भन्ने कुरा हुन्छ, किनकि यहाँ मात्र नभएर विदेशका साथीहरूलाई धेरै समस्या पर्ने अनि मेला पर्व आउँदा घरको धेरै सम्झना आइरहने, दिदीबहिनीलाई तिजको बेलामा होइन, अनि त्यसै दसैँ तिहारको बेलामा घरको एकदम सम्झना आइरहने, कसैको छुट्टी पाउने नपाउने हुँदाखेरि हामीले चाहिँ होइन किन एउटा परिवार नै यहीँ नै किन सिर्जना नगर्ने भनेर एउटा हामीले अर्घाखाँची सम्पर्क समिति युएको पुनर्गठनको एउटा कन्सेप्ट लिएका थियौँ। त्यसरी अन्तर्राष्ट्रिय सम्पर्क समिति पनि अब यत्रो देशमा गए अर्घाखाँचीवासीहरू, तर को कुन क्षेत्रमा छ, कसको अवस्था कस्तो छ, हामीले भोलि होइन त्यहाँ आइपऱ्यो समस्या आइपऱ्यो भने कसरी समन्वय गर्ने भनेर जुन एउटा अन्तर्राष्ट्रिय एउटा सम्पर्क समितिको सोच ल्यायौँ, त्यसमा तपाईँ पनि महासचिवको महत्त्वपूर्ण भूमिका खेल्नुभयो। जति बेला एउटा गाउँले चाहिँ गाउँमा एउटा राम्रोसँग संस्था गठन गर्न सक्ने अवस्था थिएन, त्यति बेला चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाहिँ अर्घाखाँचीवासीलाई जोड्ने काम गऱ्यौँ। त्यति बेला 115 जनाको सदस्य एउटा समिति गठन गरेको, त्यसले गर्दा विशाल एउटा ठुलो जनमास एकजुट भयो, जसको कारणले धेरै ठाउँमा सहकार्य गर्नुको लागि सहयोग भयो, जसले गर्दा विभिन्न सामाजिक कामहरू गर्न सकियो। आपद विपदको बेला तपाईँले पनि चामल बोकेर जानुभएको हामीले दुईवटा पठाएको होइन, एउटा जस्तै त्यति बेला चाहिँ ज्यान गुमाएको एकजनाको हामीले ब्याङ्कमा चाहिँ एजुकेसन फन्ड भनेर पनि डिपोजिट गरिदिएका थियौँ होइन। त्यसरी लगभग लगभग अर्घाखाँचीको हरेक कुनामा चाहिँ अर्घाखाँचीवासीहरूको सहयोग छ, यहाँ बसेकाको भन्दा पनि अझै बढी छ भन्ने मलाई लाग्छ र यो चाहिँ सदैव रहनेछ। हामी जहाँ भए पनि अर्घाखाँचीको लागि सबैभन्दा पहिलो प्रायोरिटी दिनेछौँ र सम्पूर्ण अर्घाखाँचीवासीहरूलाई जोड्दै सबैको मन मस्तिष्कमा एउटा सहयोगी भावना भएको संस्था चाहिँ यो अर्घाखाँची सम्पर्क समिति युए र अन्तर्राष्ट्रिय सम्पर्क समिति हो भन्ने हामीले चाहिँ जानकारी गराउन चाहन्छौँ।
अर्घाखाँची सम्पर्क समिति युएले एउटा यहाँनिर काम गरेको छ, जिल्लामै बसेर पत्रकारिता गरेर गोर्खापत्र समूहमा काम गर्ने नेपाल पत्रकार महासङ्घका अध्यक्ष गणेश खनाल हामीसँग हुनुहुन्छ। सर, यो विदेशमा बस्ने र यो समितिले गर्ने कामहरूलाई नेपाल पत्रकार महासङ्घले र जिल्लाको पत्रकारले कसरी हेरेको छ?
यो जति प्रशंसा गरे पनि कम हुन्छ भन्ने मलाई मेरो अनुभूति छ। खास गरेर नेपालको भूमिबाट आफ्नो एउटा पारिवारिक हिसाबले आफ्नो घरको स्थितिलाई जोड्नको लागि जानुभएका सयौँ सङ्ख्याका आदरणीय अभिभावकहरू, आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरूले जुन खालको आफ्नो घर मात्र होइन हामी समाज पनि केही गर्न सक्छौँ भनेर विदेशी भूमिमा 54-55 डिग्रीको घाममा डढेर जुन खालको पसिना बगेको छ, पसिना होइन त्यो रगत हो, रगत बगिरहेको अवस्थाबाट जोगिएको केही पैसा हामीले जिल्लाको लागि गर्छौँ भन्ने मात्र होइन, गरेर देखाउने कुरालाई हामीले नजरअन्दाज गऱ्यौँ अथवा यसलाई कमजोर ठान्यौँ भने मलाई लाग्छ यो अवमूल्यन हुन्छ। यसको जतिसुकै प्रशंसा गरे पनि यसको कमी हुन्छ। हामी यति धेरै विक्षिप्त भइरहेका छौँ, हामी यति धेरै व्यक्तिगतमा गइरहेका छौँ, तर एउटा समाजले आफ्नो समाज गठन गरेर समाजको लागि मात्र होइन, हामी जन्मेको भूमि अर्घाखाँची जिल्ला हो, जो भूमिलाई हामीले केही गर्नुपर्छ भनेर जुन खालको एउटा उत्साहमूलक तरिकाले यो एउटा प्रतिनिधि काम मात्र, यसभन्दा अगाडि धेरै कामहरू युवा समाजले गरेको मलाई नोटिस छ। ती कामहरू जुन खालको उहाँको उत्साह छ, यसलाई हामीले जति प्रशंसा गरे पनि जति भने पनि कम हुन्छ भन्ने मलाई लाग्छ।
नेपाल पत्रकार महासङ्घको अध्यक्षको तर्फबाट के भन्नु छ?
अब खास गरेर हामी यस्तै कामहरू, हामी पत्रकार महासङ्घ भनेको यस्तै आवाजविहीनहरूको आवाज बुलन्द गर्ने संस्था पनि हो। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने जसले रचनात्मक काम गरिरहेको, जसले केही गर्छौँ भनेर जुन उत्साहका साथ काम गरिरहनु भएको छ त्यसलाई प्रमोट गरौँ। हामी हाम्रो यो दायित्व पनि हो, जसले यसलाई सकारात्मक सन्देश पनि दिन्छ। यस्ता सकारात्मक सन्देशहरूले अर्को थप अर्को कुनै युनिट अथवा कुनै अर्को संस्थासँग अथवा अर्को कुनै समाजले फेरि यस्तै खालका रचनात्मक कामहरू गर्न सक्छ, जसले जिल्लाको विकासमा एउटा केही न केही महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। हिजो हस्पिटलमा समस्या हुँदा पनि अर्को कुनै एउटा समाजले काम गरेको थियो, त्यति बेला हामीले अक्सिजन प्लान्ट निर्माण गर्न सफल भयौँ। त्यो जटिल विषम परिस्थितिमा जसले सरकारले गर्न सकिरहेको थिएन, निजी क्षेत्रका त्यसमा पनि आफ्नो रगतबाट आफ्नो पसिनाबाट जोगिएको पैसाबाट जुन खालको काम गर्नुभयो, यस्ता कामहरूलाई हामीले हौसला गरी प्रदान गऱ्यौँ र आत्मबल बढायौँ र उहाँहरूलाई सकारात्मक साथ दियौँ भने मलाई लाग्छ यस्ता कामहरूले हौसला पाउँछ। यस्ता कामहरूमा हामी सधैँ साथमा छौँ, सधैँ हातेमालो गर्न तयार छौँ। तपाईँहरू नेपालमा रहँदा केही कानुनी जटिलताहरू अथवा केही समस्याहरू छन् भने पनि हामी सहजीकरण गर्न तयार छौँ। कानुनी भनेको कानुन किन लाउने भन्दाखेरि नराम्रो गर्नको लागि कानुनलाई धेरै पनि हेर्ने हो, तर जुन खालको सकारात्मक कामहरू, जुन रचनात्मक कामहरू गइरहेका छन् त्यसलाई सफल बनाउनको लागि केही अवरोधहरू अथवा केही सहयोगहरू, केही साथहरू चाहिन्छ भने हामी तपाईँको साथमा छौँ। हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि तपाईँहरूको साथमा रहने हामी पत्रकार महासङ्घको तर्फबाट यति कुरा प्रकट गर्न चाहन्छु।
पक्कै पनि जहाँ समाचार प्रवाह गर्नुपर्छ, जहाँ समस्या पर्छ, जहाँ कानुनी रूपमा केही अडचन आउन सक्छन्, त्यसका लागि पत्रकार महासङ्घ र यहाँको स्थानीय सरकार र यहाँको सरकार तयार छ भन्ने विषयसहित लगातार रूपमा विदेशमा रहनेहरूको साथमा हामी लगातार जोडिने गरी अहिलेको रिपोर्टलाई भने यहाँ भन्न चाहन्छौँ। क्यामेरामा अमित पाण्डेका साथ डिआरजी सुमन, अर्घाखाँची.com, टुडी खेल, सन्धि खर्क, अर्घाखाँची।